के गर्नुभएको? कति राम्रो मान्छे। अलेलेलेलेले।
टक्क घुमाएर यस्तो मलाई ल यहाँबाट आउँछु। भयो? तपाईँ अगाडि हेर्दै गर्नु होला है।
चाय बनाउँदै हुनुहुन्छ हाम्रो भाइले, लोकल चाय, लुवाङ सुटमेल राखेको।
Hi guys, namaste. This is Kamala. I hope you all are doing well. आज पनि म तपाईलाई लाँदैछु एउटा नयाँ ब्लगको साथमा कालु पाण्डे डाँडा। कालु पाण्डे डाँडा भनेको के रहेछ, कहाँ रहेछ, कस्तो रहेछ भन्ने कुरा देखाउने छु। So let's get started. यही स्कुटीमा जाँदैछौँ साथी, ड्राइभिङमा हुनुहुन्छ मेरो प्यारी बहिनी सृष्टि। रोडहरू पनि निकै जाम छ, भिडभाड छ, त्यही भएर घर पछाडिको कुना काप्चाबाट जाँदैछौँ। छेउछेउमा वालहरू छ, हेर्नु न कस्तो दुलो। अरे भित्तामै ठोकिन्छ, अर्को बाइक आयो भने त क्रस गर्न पनि सकिँदैन।
नयाँ बानेश्वरदेखि सिंहदरबार माइती घर हुँदै हुँदै कलङ्कीदेखि देब्रे मोड्नेछौँ हामी। हामीसँग अन्तिमसम्म रहनुहोला साथी। यदि नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला नयाँ भिडियो हेर्नको लागि है त।
अहिले हामी माइती घर चोकमा छौँ, त्यहाँबाट हामी सिधै लाग्छौँ है त, पछि पछि आउनुहोला ल। अहिले चाहिँ नि कलङ्की चोकबाट हामी देब्रे साइडमा लाग्छौँ। कालु पाँडे डाँडामा माथि माथि है त, कस्तो कस्तो ठाउँ रहेछ हेर्दै आउनुहोला। साइड साइड खिच्दै जान्छौँ।
बाटो चाहिँ सुरु भयो होइन, त्यति साह्रो थाहा पनि छैन दायाँ जाने कि बायाँ जाने। एकछिन चाहिँ नि हामी सोधिहालौँ है त यहाँ।
के ठाउँ अरे?
कालु पाण्डे।
कालु पाण्डे जाने कुन बाटो हो बहिनी? सिधै हो? ए, सिधै अरे।
कति टाइम लाग्छ नि?
हजुर? कति मिनट लाग्ला? ए, 15-20 मिनट? ए, बढी पो लाग्छ अरे। ल, धन्यवाद।
15-20 मिनट पो लाग्छ अरे, निकै माथि डाँडा रहेछ, केही छैन। आहा, कति सुन्दर पर परको पहाड हेर्नुहोस् त, पानी परेपछिको आकाश खुले झैँ भन्ने गीतको याद आयो। हो पानी परेपछिको आकाश खुले झैँ, म त बरिसाउँछु बोल्दै बोल्दिन, लोभ्ने मान्छेसँग दिल खोल्दै खोल्दिन, मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, हो पानी परेपछिको आकाश खुले झैँ।
टावरमा पनि जानु दियो हुन्छ।
माथि टावर छ, त्यो टावरमा पनि पुग्छौँ होला होइन?
होला, त्यही त होला सायद।
कति राम्रो ठाउँ है, बाफरे, यतैतिर घर बनाएर बस्ने जस्तै हो। के साह्रो सुन। दायाँ जाने कि बायाँ जाने एकपटक फेरि सोधिहालौँ न यहाँ।
अब यताबाट
दाइ, कालु पाण्डे कति छ अझै?
7 किलोमिटर। 7 किलोमिटर।
ए हस् ल।
यताबाट चाहिँ कहाँ जाने?
होइन, अब यता जाने, यता नैका जान्छ। यो ठाडो बाटो जाने।
ऊ त्यो रिसोर्ट जाने चाहिँ कता, यताबाट?
हो, यतैबाट त्यो रिसोर्ट जाने। सफल हो नि त त्यो।
के हो?
सफल।
सफल?
सफल रिसोर्ट हो।
ए, सफल रिसोर्ट। त्यो चाहिँ के पहिरो आएको? त्यो चाहिँ पहिरो आएको?
पहिरो होइन, प्लटिङ गरे नि पैसा कमाउनु।
ए, यस्तोमा पनि।
म त पागल भएछु सिनहरू देखेर।
कस्तो दामी ठाउँ हेर्नु न। आकाश र त्यो कस्तो राम्रो देखेको आँखा। आहा, मलाई चाहिँ कसले खिचिदिन्छ नि?
है, अब म यतापट्टि निकाल्नु
मलाई पनि क्लिप्सहरू पठाइदिनु न।
ए, ल ल।
राम्रो छ हेर्नु त। आहा, अब मलाई भन्दा नि जति कस्तो उकालो पो रहेछ त है।
के साह्रो सुन्दर, हे भगवान।
डाँडा
है तेरिका, आमामामा हेर न, हरियाली नै हरियाली।
यता हो कि होइन? हो भने तिमीले यता हो भने। रमाइलो रहेछ, मन त रमाइलो लाग्यो।
त्यही त हो, तिमीले त कहाँ कहाँ ल्यायो मलाई, म त थाहै थिएन।
अँ, कस्तो रमाइलो लाग्यो भाइ, आहा हरियाली क्या।
यतातिर बस्न पाएँ है, मकै फलाएर खाइन्थ्यो।
अँ भने।
काम गर्दा गर्दै हाम्रो बिमार सबै निको हुन्छ क्या, थोरै बारी होस् है।
हो नि, अँ।
ओहो ल मकै।
यहाँ पानी किन्ने बस्नु कस्तो ठाउँ पो रहेछ त। यहीँ नजिक भएर पनि कहिले नआएको ठाउँ रहेछ म।
कसरी पत्ता लाग्यो तिमीले?
अनि त्यो आइरहेको थियो कि टिकटकहरू मलाई। चितुवा आउँछ नि दिउँसो।
राम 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 राम।
मैले सुने हो कि यसरी कालु पाण्डेमा चितुवा आउँछ भने मेरो दिदीहरू घुम्न आएको थियो नि, सुनेको कि उनीहरूले, उनीहरू त गाडीमा आएको नि त। अनि मलाई चाहिँ नजानु है त्यहाँ स्कुटरमा भनेको थिएँ कि। अब अहिले त नआउला कि, खाली छ हेर्नु न है, यसो खाली
कोही कोही मान्छेहरू साथीभाइ भेट्यो भने यसो दिइदिउँ भन्नु पर्ने रहेछ।
होइन त आउँदैन होला दिउँसो त। कस्तो राम्रो।
अहिले पनि गयो होइन यहाँ स्कुटीवाला?
ओ my God, what a नजारा यार। आमा।
वाउ, यहाँ के छ?
एकछिन बसौँ न है यहाँ चाहिँ, म नि खिच्नु पऱ्यो नि अलिअलि। ओ my God.
ओके, कस्तो राम्रो देखिने रहेछ यहाँबाट। कस्तो देखेछ। यहाँनिर चिया पसल रहेछ। नमस्कार दाइ, चिया पाएको? ए एकैछिन हजुर, एकछिन है। ल अब यहाँको सिनहरू क्याप्चर गरिहाल। कान्छी मैया।
काठमाडौँको नजिकै पनि यति सुन्दर चिजहरू छ है, कहिले पनि आएकी थिइनँ म, मेरो त पहिलो पटक हो साथी। यो सानो झुप्रोमा पाइन्छ चिया, नास्ता, चटपटी खटपटी, कोल्ड ड्रिङ्क्स जे खाए पनि चिटिक्क परेको झुप्रोमा कति मिठो हुन्छ साथी। मलाई त यस्तै झुप्रा झुप्रीमा चिया नास्ता खान मनपर्छ। 5 स्टार होटलको भन्दा मिठो सुख मिल्छ यस्तो ठाउँमा। के कसो। अब हामी फेरि लाग्छौँ आफ्नो गन्तव्यतिर। अब धेरै छैन कालु पाँडे डाँडामा पुग्नको लागि गाइज। कालु पाँडे दाइ कति राम्रो, ढाका टोपी कँधैमा गलबन्दी। यो चाहिँ सानो बौद्ध हो, गुम्बा।
बौद्ध जस्तो छ है, बौद्ध
यो ठाउँ चाहिँ वरिपरि घना जङ्गल छ। यो ठाउँमा चाहिँ नि तपाईँहरू हिँड्दाखेरि अलिक ग्रुप भएर हिँड्नुहोला, एक्लै एक्लै गाडी नरोक्नुहोस्, एक्लै एक्लै नहिँड्नुहोला।
गुम्बा। अब हामी यता हो कि यता हो, यतै होला।
यो ठाउँ अलिकति जोखिमपूर्ण छ।
कता हो?
बाघ भालुभन्दा मान्छेदेखि डराउनुहोला यो ठाउँमा है साथी।
कोही छैन है।
अस्ति भर्खरै मात्र लुटपाट भएछ गाडी रोकेर। डेन्जर ठाउँ छ है साथी, जे पनि हुन सक्छ, त्यसैले आफ्नो ख्याल राख्नुहोला। है केही पनि हुँदैन भन्दै कहिले पनि नहिँड्नुहोला यस्तो एकान्त ठाउँमा। कुनै कुनै ठाउँहरू एकान्त हुने गर्छन् जहाँ नजानुहोला है।
वाह,
आम्मा कसरी लग्यो, पानी त किन्नु पर्ने थियो है।
पानी छ मसँग। अब अहिले मैले आउँदा खिचेँ नि, अब जाँदा तिम्रोबाट खिच्छु है।
हुन्छ।
उस्तै हो, एउटै हो। अनि तिमीले क्लिप्सहरू पनि बनाइदिन्छौ नि त्योबाट।
हाई रिजोल्युसन।
ल ल, अति अति दुर्घटना क्षेत्र अरे यो।
डेन्जर रहेछ त है।
यहाँ चाहिँ राति पहिरो गएर बाटो अवरुद्ध भएको रहेछ, त्यसैले बाटो सफा गर्दैछन्।
प्लेन हेर्नु नि त्यहाँ
केही समयपछि बाटो खुलेपछि हामी फेरि अगाडि बढ्नेछौँ। यहाँ के भइरहेको छ, को को छन् त हेरौँ है त।
कति खिच्नु हौ एउटै, धेरै धेरै भइसक्यो।
अन्त
के डाँडा अरे यो? के डाँडा भन्दै? के डाँडा हो? ए जुका पनि होला नि, के पो लामखुट्टे मात्रै। यो त हाइट हो नि त। यत्रो। आजा मेरी जान, आजा। आहा,
हिँड्न त यहाँबाट होइन, उता डाँडाको उता साइडबाट हिँडेको हो कि हामी।
यहाँ चाहिँ आइपुग्नु भएन, दुर्पिन हेर्दैछिन् के हेर्दैछिन्?
त्यहाँ माथि आएको, माथि आएको
त्यहाँसम्म आयो नि, यहाँ तल आउनु भएन।
तल चाहिँ के हो
तल के होटलमै आएको।
त्यो पोल चाहिँ।
आए आए,
बाटोमा झरेको पहिरो पनि जेसिबीले सफा गरिसकेको छ साथी। अब हामी लाग्नेछौँ माथितिर।
ओइ ओइ ओइ,
तपाईँ हिँड्नै पर्ला जस्तो छ।
हो
धुलो अनि चिप्लो के बाइक लडेर।
यो ठाउँको नाम चाहिँ इन्द्रदह रहेछ साथी, हेरिहाल्नुभयो। अगाडि बढ्नुपर्छ। अब सबैजना ब्लक भएर बसिरहेका छौँ, मजा आइरहेको थियो एकछिन भए पनि। आहा, साना साना झुप्रा बाटोको छेउमा, त्यसको पछाडिपट्टिको सुन्दर खुलेको आकाश, सेतो बादल अनि फाटाफुट्टा घरहरू माथि अनि बिचमा छ गहिरो ठाउँमा विशाल काठमाडौँ।
आऊ यता। आजा आजा मैं हूँ प्यार तेरा, अल्लाह अल्लाह। केही पनि एकछिन हेर्नु खिच्दा हुन्छ नि कपाल उठ्ने। बिस्तारो कुदाऊ है यहाँ, बिस्तारो। नमस्कार दिदी। हेलो बाख्रा।
फाइनल्ली हामी कालु पांडे डाँडा आइसकेका छौँ। बजार आइसक्यो, मुख्य बजार। यसबाट हामी भित्रभित्र जान्छौँ र एक ठाउँमा पार्किङ गरेर अनि रिसोर्टको मजा, खानाको मजा लिनेछौँ।
मलाई डर लाग्छ।
यहाँबाट सिधै छिरेर जानु पर्यो भित्र बाइक राख्नको लागि। कस्तो राम्रो टावर छ यो। भ्यू टावरमा पनि हामी चढ्नेछौँ, जहाँ पैसा लाग्दैन, फ्री हो सबै।
ए रिसोर्ट उतै हो रहेछ कि
वरिपरि मकै हेर्नुहोस् त, कस्तो राम्रो।
किनेर लानु पर्ला बरु।
आहा, आइपुग्यौँ। वाउ, यहाँभित्र रिसोर्टहरू छन्, कस्तो राम्रो राम्रो होटल। हेरौँ यहाँको चिया कफी नास्ता कस्तो पाउँदो रहेछ।
इन्द्रसन हिमालय रिसोर्ट।
इन्द्रस्थानमा आइपुग्यौँ हामी।
ल आऊ आऊ आऊ।
अगाडि जाऊ तिमी।
ओहो,
यता राम्रो कि उता हेर्नु। तपाईँ
अँ।
राम्रो जस्तो छ। उताको भन्दा चाहिँ उता पनि यहाँ त खासै खै त उ नै छैन।
यहाँ त होटल रहेछ नि त। ल म यताबाट अब खिचेँ त।
बस्ने त यो बस्ने।
नबस्ने, पहिला घुमेर आउन, अहिले के बस्नु?
ए अँ भर्खर त आएको।
बसेपछि रेस्टुरेन्ट होइन, बसेपछि खानु पर्यो, खाने बेला भएको छैन, भर्खर हिँडेको खाएर।
ल आउनु।
भयो।
यो चाहिँ
यो पनि खेल्न पाइने रहेछ, पिङ रहेछ नि त यहाँ। हो, यो चाहिँ खेल्नुपर्छ। बढिया। रातिलाई पनि मिल्छ नि होइन बस्न, रातिलाई पनि?
रुमहरू छ।
रातिको लागि पनि छ।
कतिको मान्छेहरू आउँछ प्राय?
मान्छे त आउने हुने भने के चितुवाहरू आउँछ नि त।
कि होइन? नै कतिको फ्राइडे अलि धेरै हुन्छ कि?
ए
हुन्छ, अब फ्राइडेमा त रेगुलर भइहाल्यो।
लु म चाहिँ पिङमा बसेँ है। उही उही दसैँको याद आयो। कत्रो रहेछ, दुई तिनजनै अट्ने रहेछ, मजाले सुती सुती पनि हल्लिन मिल्ने रहेछ।
धकाउनु नि त।
के साह्रो राम्रो हो। अहो, हल्लाउनु चाहिँ अर्काले पर्छ है यो पिङलाई तानेर, एक्लै चाहिँ सकिँदैन, गाह्रो हुन्छ।
पनि मिल्ने रहेछ।
ल कस्तो मजा आयो ल हेर्नुहोस् त।
कति टाढा हाइटसम्म जान्छ मान्छे? मजाले धकाल्नु पऱ्यो होइन?
राम्ररी तान्यो भने परसम्म वालको बाहिरसम्म जाला जस्तो छ मजाले।
ए जान्छु।
यो केटीले तान्नै सकिने।
ए हस्, अलिकति डिस्काउन्ट हुन्छ होला नि।
के हेर्ने होला त, स्टे हो। देखो मैं आ गई।
ल भयो, आउनु। यताबाट जानु जानु, तपाईँ जानु न, दामी देख्छ त नि। हो, वा कस्तो राम्रो देखेछ। यता फर्किनु न, त्यसरी घुम्नु।
वेल गाइज, कालु पाण्डे को हुन् भनेर सोचिरहनु भएको होला। म पनि तपाईँलाई छोटो मिठो जानकारी दिनेछु। कालु पाण्डे चाहिँ सेनापति हुन्। नेपालको एकीकरण कीर्तिपुरको दोस्रो युद्धमा वीरगति प्राप्त गर्ने कालु पाण्डे पृथ्वीनारायण शाहका सेनापति थिए।
मकैको ढोका पनि फलेर आएछ।
इमान्दारीको प्रतीक भनिन्छ कालु पाण्डेलाई। यही इमान्दारीको प्रतीक कालु पाण्डे एक एकदमै चतुर सेनापति थिए। उनले पृथ्वीनारायण शाह र लमजुङका राजा रिपुमर्दन शाहको दुश्मनी पनि दोस्तीमा बदलिदिएका थिए। कालु पाण्डे एक महान गोर्खाली क्षेत्रीय भारदार हुन्। नेपाली इतिहासका उच्च इमान्दारिता र पराक्रमी सेनापति मानिन्छ।
जानु आउँछु।
उनको जन्म विक्रम सम्वत 1770 गोर्खामा भएको थियो।
भयो लु।
उनको मृत्यु भने 1814 जेठ 18 गते कीर्तिपुरमा भएको थियो र पछि उनको शालिग पनि निर्माण गरियो। उनको शालिग हेर्न लाखौं मान्छेहरू जाने गर्छन्। काठमाडौँ जिल्लाको चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 दहचोकमा अवस्थित काजी कालु पाण्डेको समाधि हेर्नलाई धेरै धेरै मान्छेहरू जाने गर्छन्। कालु पाण्डे एक महान गोर्खाली क्षेत्रीय भारदार हुन्। कालु पाण्डे एक अति नै इमान्दारी र संरक्षक थिए। त्यही भएर पृथ्वीनारायण शाहले पनि उहाँको सल्लाह बिना कुनै पनि काम गर्दैनथिए। कीर्तिपुरको आक्रमणमा चाहिँ नि पृथ्वीनारायण शाहले नमान्दाखेरि हार्न पुगेका थिए।
यस कीर्तिपुरको युद्धमा कालु पाण्डे सहित 400 गोर्खाली सैनिकले वीरगति प्राप्त गरेका थिए। त्यही रिसले आगो भएका कीर्तिपुरवासीहरूले वीर कालु पाण्डेको शिर काटेका थिए। उनका सबै हतियारहरू कब्जामा लिएको थियो र उनको शवलाई इन्द्रदहमा गोर्खा देख्ने ठाउँमा लगेर दाह संस्कार गरियो। त्यतिबेला पृथ्वीनारायण शाहले दहचोकमा पुगेपछि बल्ल भने, काल्त्याले त भन्थ्यो मेरो हठले लडाईँ बिग्रियो। कालुको अनुपस्थितिमा केही समय गोर्खाको विजय अभियान अघि बढ्न पनि सकेन र पछि कीर्तिपुरको लडाईँमा उनले मृत्युवरण गरे। र काजी कालु पाण्डेको यस समाधि स्थलमा पाण्डेको शालिग राखिएको छ। साथै समाधि स्थलको चारैतिर सुन्दर बगैँचा छ, तपाईले हेर्न सक्नुहुन्छ। ऐतिहासिक एवं पर्यटकीय र धार्मिक स्थल रहेको यो दहचोक निकै प्रख्यात छ। यही शालिगमा गएर भिडियो फोटो खिचेर चाहिँ पोस्ट गर्ने गर्नुहुन्छ। सबैलाई जानकारी दिनु एकदम आवश्यक पनि छ। यस बोर्डमा चाहिँ कालु पाण्डेकै बारेमा सानो इतिहास लेखिएको छ साथी, तपाई जाँदा पढ्न पनि सक्नुहुन्छ। र भित्रबाट यस्तो दृश्यहरू देखिन्छ। सुन्दर बगैँचा छ र बीचमा फुलबारी छ र अलि माथि हाइटमा चाहिँ नि कालु पाण्डेको शालिग राखिएको छ। कति सुन्दर छ गोल्डन कलरमा। फोटो खिच्दै हुनुहुन्छ कति साथीहरूले, मैले पनि भिडियो फोटो खिचेकी छु साथी, तपाई हेर्न सक्नुहुन्छ र घुम्न पनि सक्नुहुन्छ र आफ्ना बालबच्चाहरूलाई पनि यो इतिहास भन्ने पक्कै पनि सुनाउनुहोला।
टक्क घुमाएर यस्तो मलाई यहाँबाट आउँछु।
जन्म र मृत्यु कुदिएर राखिएको छ शालिगको तलपट्टि। यस्तो कुराहरूको जानकारी लिन एकदमै आवश्यक छ साथी। हेर्नुहोस् त वरिपरि कति सुन्दर ठाउँ छ, अति सुन्दर रमणीय ठाउँ। अझ पानी परेपछि खुलेको आकाशले त झनै सुन्दरता थपिदिएको छ।
पानीपुरी रहेछ।
र साथीहरूलाई भिडियो पक्कै पनि मन पर्यो होला। र हामी अहिले चाहिँ नि सबैतिर घुमिसकेर अन्त्यमा सानो झुपडीमा पस्छौँ खाजा खानको लागि।
के चाउमिन हो? भेज चिकन सबै?
चाउमिन पाक्दैछ, भेज चाउमिन खान्छौँ, चटपटी पनि खान्छौँ।
के छ विचार?
र साथी प्रिय बहिनी सृष्टिसँगको घुमाइ बहुत प्यारो हुन्छ, प्यारी मान्छे छिन्, एकदमै राम्रो राम्रो भिडियोहरू खिच्ने कन्सेप्ट छ उनीसँग पनि।
भोटका खान्छौ?
ल हेर्नुहोस् चटपटी खटपटी। यो खाइसकेपछि छैन हामी फेरि स्कुटीबाट आफ्नो घरतर्फ लाग्छौँ।
अनुहार नथिच।
घरतर्फ जाँदै गर्दा यहाँबाट स्कुटी चढिसकेपछि हेर्नुहोस् अझ ओह्रालो झर्दाको सुन्दरता कस्तो देखिन्छ भनेर।
अनि भ्यू त खोइ
ल हेर्नुहोस् त, उकालो जाँदाको दृश्य सुरुमै हेर्नुभयो, यो चाहिँ ओह्रालो झर्दाखेरिको दृश्य हो। र यो डाँडाबाट तल हेर्दाखेरि चाहिँ नि कति सुन्दर काठमाडौँ देखिन्छ साथी। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। राम्रो सिनहरू खिचेर राख्ने प्रयास गरेँ साथी। यदि मन पर्यो भने कमेन्ट गर्न सक्नुहुन्छ, राम्रो लाग्यो भने मात्रै सेयर गर्नुहोला साथी, नत्र भने पर्दैन।
कता
हेरिदिनु भयो भने नै
के अरे ठाउँ
स्विजरल्यान्ड डाँडा, स्विजरल्यान्ड डाँडा।
काफी हुन्छ मलाई।
दिदी? स्विजरल्यान्ड डाँडा कता हो?
ए होइन होइन, खै यता चाहिँ के डाँडा?
ठुला ठुला रेस्टुरेन्ट भन्दा झुप्रोको चिया नास्ताहरू बहुत मिठो हुन्छ साथी, ट्राई गर्नुहोला।
निकै पर पो रहेछ त। हेलो, डस्टबिन पो रहेछ त डोकोमा। के गर्नुभएको? कति राम्रो मान्छे। आले।
कति नाम्ली मान्छे। यो छाताले कति राम्रो देखिएको यो भ्यूहरू।
के बनाउनुहुन्छ?
चिया चटपट, यो चाहिँ एकदमै गाउँको लोकल है।
चिया खाने? दुध चाहिँ के लोकल हुन्छ?
पसेँ है म त। काँक्रो पाइँदो रहेछ, खुर्सानी, प्याज,
अनि मुनि खिच्दै
राम्रो छ। बाँसको हाम्रो गाउँको घरहरू यस्तै त छन् नि। आहा,
के ठाउँ भन्छ यसलाई चाहिँ?
इन्द्रदह नै भन्छ।
दह
इन्द्रदह।
मेली बाछे, मेली बाछे।
मुनि खासै त दुध खान्न नि त, त्यही पनि यस्तोमा आएपछि चिया काल चाहिँ
दुध चिया बनाउन आँटेको? चाय बनाउँदै हुनुहुन्छ हाम्रो भाइले, लोकल चाय ल्वाङ सुटमा गयो भाइ।
कुहिरे डाँडा।
कुहिरे डाँडामा छौँ अहिले हामी चाहिँ नि घुम्न आएको। अनि यसो लोकल बजार यहाँनिर यस्तो यस्तोहरू आफ्नै गाउँघरको हो,
हजुर, बारीको।
बारीको टिप्नु भएको काँक्रो पनि।
बाट
दह सह अब अर्कोचोटि, अब यसपालि भ्याइँदैन, यसपालि भ्याइँदैन दहमा जानको लागि।
हाँसेको हेर्नु तान्न है।
कसो कसो ए कसो।
ल।
ओहो,
मिलानको दामी छ यार, कालोवाला झन् कालोमा कस्तो दामी।
गएको अस्ति।
सधैँ मुस्कुराउनुहोस्, खुसी रहनुहोस्। अर्को भिडियो फेरि लिएर आउँछु। तबसम्मको लागि सृष्टि र मलाई बिदा दिनुहोस्। I love you so much.